हाम्रो आमालाई यहाँ पार्टी, भोलि पार्टीको लागि साडी पाएन अरे साथीहरू। आफ्नै पसलमा त्यत्रो।
ऊ हाल्नु पर्यो कि।
खोइ यता हेर्छु त, 5 वर्ष अघि किनेको साडीहरू हो यो चाहिँ, साडीहरू होइन साडी।
त्यो छ कि छैन?
राम्रो कलरको रातो रातो हो कि ओरेन्ज हो?
मैले हेमा दिलाई र आमालाई, आमाको साथी र आमालाई मैले यो ल्याइदिएको थियो गिफ्ट, आमा खुवाउने
रातो नि। कलर ब्लाइन्डनेस भएछ।
यो चाहिँ अब सामुवाको हो कि यो।
औँसीमा।
अब यो चाहिँ भोटको लाउनु पर्छ।
अहिले चलेको यस्तो खालको साडीमा त्यो पोते पोते हालेछ नि त। आमालाई साडी किन्नु जाने अस्तिबाट भोलिको पार्टीमा भनेको टाइमै पाएको छैन कि।
आमा, एकछिन त्यो सिसा यस्तो गर्नुहोस् न।
अनि आज लिएर ब्लाउज सिलाउनु पर्ने अझै भनेर फेरि यो ठिक छ आमा साडी। कविता दिउँसो टिकटिक्क गरिदेऊ दिउँसो टाइम भने है। आमा यही साडी ठिक छ ल भयो।
भयो।
बरु ग्रिन ब्लाउज चाहिँ, ग्रिन होइन रेडमै ठिक छ है। त्यो खालको रेड छैन होला नि।
ग्रिन ब्लाउज राम्रो हुन्छ हौ यसमा।
वर्षैपछि किन्ने, कहिले चाहिँ लगाइसकेपछि।
रुबियाको ग्रिन ब्लाउज।
त्यही त।
ग्रिन होइन, रुबिया ग्रिन उस त पिङ्क त हुँदैन।
पिङ्क।
तैँले पिङ्क भने होइन अहिले भर्खरै।
रुबियाको हरियो चाहिँ राम्रो देख्छ होला नि त।
त्यो जुत्ता लिएर आऊ त।
ग्रिन हरियो र रातो एकदम ओल्ड फेसन भयो क्या। यो चाहिँ यो रेडसँग रेड राम्रो लागेछ, दुइटा मिलेको छ कि अरू कुनै कलर?
पहेँलो।
अँ पहेँलो टाइपको लिनुपर्छ क्या है।
अँ, यस्तोवाला पहेँलो।
मैले अस्ति जाल्पा चोकमै देखेको थिएँ त्यो, अस्ति मैले सिलाउनलाई लिएको थिएँ नि एउटा येल्लो कलर, त्यस्तै लिइदिउँ क्या।
मैले त ऊ लाएको थिएँ त ब्ल्याकमा, त्यो सायद त्यो वाला।
तैँले कुन कलर? ब्ल्याकमा? ब्ल्याक नलिनु,
ब्ल्याक त अलिक हुँदैन।
येल्लो येल्लो ल्याइदिनु पर्ला।
त्यो त जसको पास ब्लाउज हुँदैन त्यसले चाहिँ ब्ल्याक लगाएर हिँड्छ कि।
मैले लगाएको त अनि प्रोग्राममा जाने।
त्यही त, तँसँग थिएन नि त, त्यही भएर तैँले लगाएको थियो।
त्यो त दिदीले सिलाइदिनु भएको मलाई नयाँ।
तँलाई कुन यो वाला साडी मन पर्दैन कविता?
अँ,
ए राम्रो छ त।
मेरो
धेरै बाक्लो भयो कि त्यो।
कुर्ता अनारकली बनाउनलाई राम्रो छ नि यो साडी।
यो त महँगो साडीहरू त उयो हुन्छ नि त बाहिर।
मलाई तर त्यो तल्लो साइडको साडी चाहिँ मन परेछ।
यो साडी है, पहिला पहिला आमाको जति पनि हामीले साडी लिने एकचोटिबाट दुईचोटि लगाएपछि हामीले यसो यताउता दिइहाल्थ्यौँ। अब चाहिँ हामीले पोहोरदेखि चाहिँ हामीले अब कुनै पनि साडी कसैलाई पनि नदिने, आमाको राख्ने हामी भनेर। हामी पछिसम्म छोरीहरूलाई याद हुन्छ नि आमाको भनेर। अब छैन आमाको, छन् त 4-5वटा मात्रै छ साडी आमासँग, तर जति पनि एक सिजन लगाएपछि एउटा पार्टीमा यहाँ बाबु रेडी भइसक्यो। मेरो यहाँ आमाको यहाँ साडी खोज्दा खोज्दै म चाहिँ रेडी भएको छैन।
त्यसको पेटीकोट हो यो है।
अब हुनु पर्यो।
दिदी, यसमा टिप टिप लगाउनुलाई के छ?
लगाउने कि नलगाउने होला?
लगाउने अलिकति।
छ नि, स्टोन छ नि, स्टोन छ के,
ए नलगाए पनि हुन्छ भयो।
स्टोन छ नि, अनि त्यो कलर
त्यो गोल्डन कलरको हालिदिने। ग्लु पनि छ मेरै झोलामा बोकिरहेको छु एउटा ग्लु त मैले झन्।
दिनु नि, यहीँ छोडेर जानु।
अब म रेडी पनि हुन्छु। यो चाहिँ सफ्ट एकदम राम्रो छ है साडी, यो चाहिँ
यो त राम्रो छ।
म त कैँची लिएर आउँछु, यो त छिर्दै छिरेन हौ यहाँबाट।
राम्रो छ कि। अब चाहिँ सबै राख्ने आमा टक टक गरेर।
दाइको छोरीको बिहामा यही लानु पर्यो लगाउनुलाई।
तिमीहरू कैँची लिएर आऊ भित्रबाट।
अर्को किनिदिइहाल्छु नि, अर्को किनिदिन्छु।
भयो म यही लाउँछु, किन्नु पर्दैन। यति राम्रो
कहाँ?
ल ल अर्को किनि पनि किनौँ ल, यही लाउनु यही लाउनु हो भने यो त साह्रै राम्रो छ कि साडी।
यो राम्रो रहेछ, हेर न। नरममा नरम छ।
वा त अहिले जुन दिनमा हुन्छ, अब यही सिजनमा हुने हो र योपालि माघमा हो बे चाहिँ।
अनि तातो पनि,
ल ठिक छ, यो लगाए पनि अर्को किने पनि किनौँ ल।
अनि तातो पनि हुन्छ, अलिक बाक्लो छ नि त।
दियो काटौँ मैले।
साडी त एकैछिन लगाउने त।
ल म चाहिँ भित्र गएँ, अब रेडी हुन्छु।
एकैछिन लगाए पनि त स्वेटर नलगाउने हो नि त।
हे त कैँची बिग्रेछ नि है।
ए, स्वेटर चाहिँ आमा त्यो लामोवाला, त्यो अस्ति दिनुभएको थियो नि
कुन लामो?
आमा बाबाले।
आमा बाबाले।
ए गिफ्ट आएको। आमामामा के गिजिङ गिजिङ हो हाम्रो यहाँ ठाउँहरू।
ए, टेप ल्याऊ त बाबु, टेप।
किन?
यसमा टेप लगाउने हो। ए ल,
होइन, यो यस्तो, ए यसको त छैन रहेछ, यसको ठिकै रहेछ।
ल ल म चाहिँ रेडी हुनु गयो।
यसमा यो टेप लगाउनु पर्छ कि यो काट्ने होइन, पहिला टेप लगाउनु पर्छ।
ल आमा बाई बाई बाई।
बाई। आमा, आमा।
म चाहिँ यहाँ जाल्पाचोकमा बाबुलाई पुऱ्याएर यता साइडमा लगाएको छु। त्यो पसलमा एउटामा ब्लाउज सोधौँ कि आमालाई भनेर रुपियाँको हेर्छु है त, पाउँछ कि पाउँदैन। एउटा ठाउँमा त थियो, तर अलिकति उ लाग्यो क्या मलाई, फिका फिका कलर जस्तो लागेर यहाँ चाहिँ सोध्छु म भनेर हो। यतापट्टि गिफ्ट पसल रहेछ। के अरे त्यो रुपियाँको ब्लाउज छैन? येलो येलो डार्क येलो के
छैन।
हजुर, खोइ एकचोटि झिकौँ त।
साडी चाहिँ ल्याएन कि मैले।
त
यो त कस्तो भुवन जस्तो छ त, यो त हुन्न।
बिहा त आउँदैन तर रुबीमा चाहिँ रुबीमा छैन।
रुपियाँ छैन को? यो कसरी मिटर हो?
220 मिटर।
यो रुबी चाहिँ चाहिएको थियो कि, कलर त यही थियो,
तर हुन्छ ब्लाउज सिलाउन यो पनि।
अलि राम्रो नहोला भनेर के।
कपडा राम्रो छ यो।
कपडा त राम्रो छ, कति राम्रो बनाउनु भयो यो। छैन रहेछ। यहाँको कस्तो राम्रो राम्रो लाग्यो मलाई फुलहरू। हाम्रो जाल्पा चोकको हो यो चाहिँ पसल चाहिँ राम्रो छ। योहरू यहाँ चाहिँ पाएन, म चाहिँ अब फेरि फर्किन्छु। बाटो कट्न नै यस्तोमा झ्याउने क्या। अनि अब म अस्ति लिएको ठाउँमै लिन्छु ब्लाउज चाहिँ। त्यो रुबियो होइन, त्यत्तिकै राम्रो हुन्छ अरे सिलाउनु सिलाउनु। हामी पनि नसिलाउने मान्छे हो र। तल्लोमा जान्छु अब। फेरि अब म तल्लो पसलमा आएँ, यहाँ चाहिँ धागोहरू पनि पाउँछ। यही सोध्छु म फेरि। के गरौँ के गरौँ,
धेरै बेसी हाल्नु।
मलाई पहेँलो खालको रुपियाँ निकालिदिनुहोस् न,
पहेँलो रुपियाँ निकाल्छ त।
अलिक डार्कमा। त्यही हो क्या, अस्ति पनि लगेको थिएँ नि मैले यहीँबाट। योभन्दा अझै डार्क छ,
त्योभन्दा डार्क त आउँछ।
अलि मस्त त्यो हुन्छ नि,
लाइटमा आउँछ, डार्कमा। यो त डार्कै हो, पहेँलोमा हेर्ने हो भने।
अझ योभन्दा अझै हुन्छ नि।
योभन्दा डार्क चाहिँ गोल्डन आउँछ, गोल्डन टाइपको। यो चाहिँ पहेँलो।
यही राखिदिनुहोस् अब,
कति राख्ने?
सवा राखिदिनु। हजुर
कति सटी यसोमा काट्नु होला? यहाँ एकछिन बाँकी नै छ। 1.25 मिटर हुनुभयो है।
हजुर। कसरी मैले चाहिँ लिएँ ब्लाउज यो,
400, 500, 500, 1000 पुग्यो।
मैले गनेन है त, ठिकै होला। हस्, thank you.
फेरि
यस्तो हुन्छ क्या मेरो खानाको झोला चाहिँ।
हतारको बेलामा फेरि झन् सामान छुटेर बर्बाद।
खाना खाने बेलामा फेरि भोकै बस्नु मलाई खाना हो कि। गाडी यतै हुन्छ नि साथीहरू, के भन्ने यहाँ। केही सुन्ने छैन होला मेरो आवाज चाहिँ। म स्कुटर माथि जस्तो राखेको, माथि राखेको कसले यहाँ पुऱ्याइदिएछ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल आइपुगेँ अनि हिजो जस्तो छोडेको थिएँ त्यस्तै छ। हुन त त्यस्तै त हुने हो नि होइन, मैले नगरे कसले गर्ने। अनि यो लौ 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 लौ, अब मिलाएन भने मिल्दैन, त्यो एउटा प्लास्टिकमा हालेर राख्नु पर्यो यत्तिकै। अनि यिनीहरू यस्तै छ। अनि मैले सामान लिएर आइसकेको यो हो के अरे, यो आमालाई यो ब्लाउज ल्याइदिएछु, त्यही पहिलाको साडी लाउनु भनेर। अनि त्यो साडी चाहिँ कस्तो भने मैले पहिला 3-4 वर्ष 5 वर्ष अघि हो क्या आमाको साथी र आमालाई अनि मैले चाहिँ गिफ्ट ल्याइदिएको थिएँ कि त्यो आमाको हुने औँसीमा। अनि त्यो चाहिँ यस्तो पूजाहरूमा लाउनुहुन्छ भनेर त्यो चाहिँ सम्हालेर राखिराखेको हो कि साडी चाहिँ। अनि अर्को कहाँ लिनु जाने, अस्ति 3-4 दिनदेखि भइरहेछ प्लान साडी लिनु जानेको। अनि त्यही भएर सिलाउनु भ्याउँदैन, भोलि लाउनु पर्ने रे। अनि यो त्यही साडीमा बहिनीहरूले के के अब गरिदिन्छ दिउँसो। अनि यो चाहिँ म अहिले सिलाएर लग्नुपर्ने छ। अनि मेरो हिजो यो भरेर साडी आइपुगेको छ। साडी त घरमा राखेको छु फल्सको लागि। यो यसरी छ, यो भरेर आइसक्यो। दुईवटा ब्लाउज छ सँगै। अनि एउटा मैले फेरि हिजो दिएको छु, यसरी छ। साडीको चाहिँ यो कपडा हो, यसमै भरेर आयो। ब्लाउजको चाहिँ उ त्यो पर छ।
देखाइसकेको छु नि मैले अस्ति नै है। मिल्यो नि पर्फेक्ट। यो छ, यो म काट्छु आज, सिलाइ पनि नसिलाइ पनि यो कटिङ पहिला त मैले यो बनाउनु पर्ने छ। अनि मैले चिया पनि बसालेछु। कहाँ गयो? एकछिनपछि भेट्छु फेरि साथीहरू। मैले आमाको यो ब्लाउज पनि सकाएँ, अघि रेड पनि सकाएँ। आज मैले चारवटा ब्लाउज सकाइसकेँ यतिखेरसम्म चाहिँ। अनि आज मलाई कामहरू अर्को पऱ्यो कि लाने दिने नाप्ने, फेरि एकछिन बाहिर गएँ, त्यही साडी बनाउने ठाउँमा धेरै त्यो के झ्याउ के यता जाने उता जाने गर्दाखेरिमा बाहिर गीत बजेर पनि एकदमै हैरान छ कि है।
चाहिँ हामी आमाको साडीलाई अलिकति राम्रो डिजाइन गर्दैछौँ। यो सिम्पल साडीलाई अलिकति यो के भन्छ, यसलाई के भन्छ, यो टिकटिकलाई दिदीले के यो स्टोन अरे स्टोन हाल्दैछौँ। यो ठुली पनि आइछ ठिकै काम गर्नुलाई। यहाँ
हाम्रो पाहुना हो तर काम लगाउँछ हामी, पाहुनालाई पनि काम लगाउँछौँ।
यहाँ यसरी काम गर्दैछ।
टाढाको अनि तिमी टाढाको होइन,
हाम्रो बाबु भर्खर स्कुलबाट आइपुग्यो।
टाढाको हो तर नजिकको नि त, घर टाढा।
हो नि त।
के हो न बाबु, त्यो पाकेको हो कि खाऊ।
हेलो हेलो, पुगिसक्नु भयो?
त्यो मैले लिएर आएको रायोको साग हो नि।
त्यो खोल नि, मैले खोलेर हेरेकै छैन त।
कति कलिलो छ, 50 रुपियाँ मुठा रहेछ।
दुई मुठा कि एक मुठा हौ?
दुई एक मुठा त हराइजान्छ नि।
एक मुठा त गिजामै हराइजान्छ।
एउटा मैले नि किनेको थिएँ, एउटा बच्चा फेरि के हो यो साग हो साग भनेर फेरि कसरी छ अरे, 50 रुपियाँ लाने हो भनेको त होइन भन्छ फेरि।
अनि के सोध्नु अरे त?
केटा के फेरि यिनीहरूको स्कुलको।
ए बच्चा होला नि त। फेरि रेट चाहिँ किन सोध्ने होला बच्चाले?
खोइ त्यही त लाने हो र भनेको, लान्न अरे फेरि।
सोधेपछि लानै पर्छ भन्नुहुन्थ्यो नि।
बिचरा तर्सिन्थ्यो होला नि, अब पैसा पनि छैन सोधिहालेँ।
मैले त सोचेँ आफ्नो कोहीले त लिएर आइदियो भनेर पठाउँछ नि त।
अहिलेले धेरै बाक्ते, ठुलीले धेरै बाकुला फालेछन् अल्छी लाग्ने बेलामा।
है साँच्चैको
त हाल्दै पनि भयो है।
फेरि प्यात्ता खालको साडी फेरि
यो दिदी पनि सुत्दाखेरि मात्रै हो आनन्द, उठेपछि त फोन हो फेरि।
भन् उसको फोन न उसको न।
अहिले पनि बोल्दा बोल्दा निदाएको थियो होइन उठेपछि।
म त यो एउटामा लाउँदिनँ।
नराम्रो देखिन्छ होला लाउने त गम ऊ देखिन्छ होला नि त, प्याचक्क गम
बम अरे? ए फेरि बम यता नि जोडी नै गयो।
गम सुकेपछि नराम्रो देखिन्छ।
बाकुलो राम्रो त हुन्छ नि, हामीले ढिलो हुन्छ कि मलाई अल्छी लागिसकेको छ। कतिखेर अघिबाट चिया खानु मन लागेको, यो आएपछि मात्रै मलाई चिया खानु मन लाग्छ, फेरि किन होला?
म जान्छु नि चिया पकाउनु, मलाई देखेर नि त।
जसले बनाइदिने बानी हुँदैछ नि, अब कसैले के ल्याइदिनु भएन।
होइन म
म पनि अघि बाटोमा आउँदा आउँदा खानु मन लागेको, मान्छेले चिया खाँदै थियो।
अघि सिरै लिएर आएको, त्यहाँ पनि चिया खाँदै थिएँ। फेरि
जाडोमा पो झन् कस्तो खानु मन लाग्छ है।
जाडोमा त मिठो हुन्छ हौ चिया साँच्चैको।
मैले दुध चिया छोडिसकेको थिएँ, फेरि बानी भयो। चाहिँदैन हौ चाहिँदैन।
सबैभन्दा धेरै चिया त दिदीले पो खानुहुन्छ। अहिले त खानुहुन्न कि, न त पहिला त जतिखेर पनि चिया ठुलोले।
को
अहिले भोलि कति दिन भयो राति खाएको छैन है।
ठुलीले खाँदैन त्यसो धेरै चिनी त झन् खाँदै खाँदैन।
चिनी नुन पनि।
अब चाहिँ साथीहरू म निस्किनु लागेको 8:15 भयो। अनि मैले यो चाहिँ मैले अघि आज भनौँ न धेरै भिडियो बनाउनै पाएको छैन, मान्छेहरू पनि त्यति नै आउनुभयो, आउने जाने धेरै भयो। अनि मलाई बिचमा काम पर्यो, फेरि एकछिन टाइम पाएको थियो, फेरि बाहिर गीत बजेर भिडियो खिच्ने माहौलै भएन के। यो लाँदैछु सबै कामहरू चाहिँ साडीहरू चाहिँ यो आजै आएको हो। यो चाहिँ मैले अहिले चाहिँ म यो ठकठक लगेर जान्छु। फेरि कुनै दिन पानी पऱ्यो भने फेरि बोक्नेलाई त्यहाँ ठाउँ हुँदैन कि, स्कुटरमा अगाडि राख्यो भने पानीले भिजिहाल्छ। त्यो भएर चाहिँ म आजै लाँदैछु। यो यिनीहरू चाहिँ तिजको लागि हो। यो 1 गतेको, यो पनि 1 गतेको, 5वटा रहेछ साडी। 1 2 3 तिनवटा चाहिँ सेम हो। यो, यो अनि यो तिन। यहाँ मैले फल्स राखेको छु सबैको। यसको चाहिँ राखेन क्या हो, राखेँ राखेन। ल अहिले हेर्छु म। यो तिनवटा भयो, यो भयो, यसको लागि मैले यो गरेको छु। अनि यसको लागि यो पिङ्क यो गरेको छु। यहाँ पहिला हालेको रहेछु तिनवटा। अनि यसको लागि यसमा चाहिँ हामीले म्याचिङ चाहिँ यो हाम्रो यहीँको कपडा हो, यो वाला गरेको छौँ हामीले यसमा चाहिँ। अनि यस ठिक्क मिल्यो नि त, स्काई कलरमा यो रोयल ब्लू एकदम राम्रो मिल्छ क्या। अनि यसको चाहिँ ब्लाउज अलिक सानो रहेछ, यो पनि काटेर यो चाहिँ 30 पछि बनाइदिनु भन्नुभएको छ, यो चाहिँ पछि बनाइदिन्छु। अहिले फिलहाल 1 गतेको लागि चाहिँ यो बनाइदिन्छु क्या म ब्लाउज। अनि यो चाहिँ हाम्रो यहीँको यो भयो। अनि यो त भोलि पर्सितिर काट्छु, 30 गतेतिर काट्नु पर्ला त्यो। अनि आज मैले कतिवटा ब्लाउज काटेको छु भने, अनि मैले अहिले भर्खरै खाना खाएको भाँडाहरू पनि भर्खर धोएँ। अनि यस्तो छ, यो चाहिँ यसको लागि हो ब्लाउज, यो हाम्रो यहीँको कपडा हो। यो काटेँ। अनि के काटेस्, यो काटेछ दुईवटा, तिनवटा, चारवटा ब्लाउज काटेर छु। अनि यति काम चाहिँ म घर लाँदैछु है साथीहरू। फेरि यो पनि आज आएको, यो पनि आज आएको कामहरू चाहिँ यिनीहरू चाहिँ 1 गतेको काम हो क्या। फेरि यो सबै जति यहाँ तिनवटा साडी छोडेर यिनीहरूको ब्लाउजहरू चाहिँ यो कलरको छ, यहाँ छ, यो छुट्टै ब्लाउज छ यहाँ, 3 पिस ब्लाउज मैले यहाँ राखेको छु। अनि मैले आमाको यो पनि रेडी गरेको छु। अनि चारवटा ब्लाउज रेडी गरेँ होला मैले आज सायद, चारवटै हो। म त दिमागबाट पनि जान्छ कि काम के के गर्यो भन्ने नै। यति चाहिँ म प्याक गरेर लाँदैछु। साडीको लागि त मैले मुनि पनि बनाएर राखिदिन्छु। अनि बहिनी कामबाट फुर्सद हुँदाखेरिमा चाहिँ उसले मलाई सघाइदिन्छ के, यो गर्छु। अनि कान्छी पनि छ, उसले पनि त्यो हातको कामहरू ब्लाउजको टिप्ने टाप्ने सघाइदिन्छ। अनि बहिनीहरू भएर सजिलो भएछ। यो गर्छु, यिनीहरू सबै प्याक गर्छु। ओहो, यसको लागि त भित्री काटेको रहेनछ मैले, क्या हो यो त, त्यसको ठिक्क भयो खोलेछु मैले, यो भित्री काटेको छैन। अनि यो सबै म प्याक गर्छु। अब एक झोला बनाउँछु है त साथीहरू। मैले यति प्याक गरिसकेँ साथीहरू, यो मेरो झोला भइहाल्यो। टिफिनहरू यसमा छ, यो चाहिँ भरि कपडा। अनि मैले एक्स्ट्रा एउटा प्लास्टिक बोकेको छु, बाटोमै पानी पऱ्यो भने चाहिँ। अनि म जुत्ता लाउँदैछु साथीहरू, अहिले पानी पऱ्यो भने चाहिँ त्यो प्लास्टिकमा हाल्नु पर्ला नि त, त्यत्रो झोला नै त खतम भइहाल्यो नि, त्यत्रो साडीहरू ब्लाउजहरू। अनि यो एरिया यस्तै छ मेरो। अब चाहिँ घर गएर भेट्छु साथीहरू। चाबी कहाँ गयो होला मेरो फेरि, अनि कहाँ राखेँ त मैले चाबी? भित्र रहेछ, रहेछ। म घर आइपुगेँ साथीहरू। अनि आएर पनि मलाई यहाँ आउनु बित्तिकै खानेकुरा पाएको छ।
उयो यसको यो ब्लाउजसँग पनि मिल्दो रहेछ यो पनि।
चिप्ले किरा जस्तै छ त हौ। होइन, खाऊ न, खाऊ।
हेल्मेट पनि यस्तो राम्रो पाउँदो रहेछ त अनि।
इन्डिया लैजानु 250को कि 200को साडी योभन्दा राम्रो ल्याइदिएको छ।
कहाँबाट होला? इन्डियातिरबाट होला।
इन्डियाबाट। इन्डियाबाट।
साथीहरू यो साडी 1000 रुपियाँको रे। मैले फल्स हाल्नु ल्याएको यहाँ चाहिँ 1000को रे यो साडी चाहिँ। खोइ राम्रो देखाउनुहोस् त आमा।
सुट गराउनु मलाई पनि चक्कर आउँछ।
छोटो छ कि यो साडी?
राम्रो छ, कति मिठो भयो यो त, यस्तो मिठो रहेछ यो खानेकुरा। नाम के हो मलाई थाहा छैन फेरि। मिठो पिस्ता चियो गुनाफा।
पिस्ताचियो गुनाफा, चियो गुनाफा,
ए, एकैचोटि म भन्नु सक्दैन एकसाथमा यो।
पिस्ताचियो गुनाफा।
आमा खानुहुन्छ?
कति मिठो। यो एउटा पिस 600 रुपियाँको,
होइन, एउटाको तिनवटा पिस थियो,
यो अहिले 3 पिस थियो त्यो 600।
चार पिस थियो, चार पिस एउटाको।
प्राइस अनुसार चाहिँ मिठो रहेछ तर।
ब्रो बेकरीको, ब्रो बेकरीको।
कविता Thank you, यति मिठो कुरा आउनु बित्तिकै खुवाए। सोने यता आइज न, ठुलो खान्छौ थोरै? खायो
ठुलोलाई त मिठो नलाग्ने रहेछ।
न,
एउटा
के खाने के हो सबै?
बोका पो बोकेर आएको रहेछ। बनाइदियो एउटा।
यो आज हाम्रो कान्छा मामाको छोरी आएको छ ठुली, यहाँ माइला मामाको छोरी, यो कान्छा मामाको छोरी, माइला मामाको छोरा।
भात खाँदैन त बनाउँदैन।
अरूको साडी ढल्काउनु भएको यहाँ आमाले।
आयो नचुभरिलाई।
ल र त पुगिहाल्यो त नयाँ साडी लाउनु।
भइहाल्यो ल नयाँ साडी लाउनेको। हाम्रो आमालाई त 3-4 वर्ष 5 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष कति वर्ष भयो यो त, 5 कि 6 वर्ष यादै हुँदैन। भिडियोमा पनि कति वर्ष कति वर्ष भन्यो होला।
तर रिकलेक्सन गरिदियो नि त हामीले साडीको।
दिउँसो भिडियो होला तर अहिले पनि याद फेरि देखाइहाल्छु।
ए टाली गएछ यहाँ त।
ठिक छ।
5 वर्ष पहिला किने पनि के भने एकचोटि त लगाएछ यसलाई।
त्यो बेलामा त कतिको 1500 कि 1600 को हो नि आमा यो साडी। अहिले हेर्नु त हजार हजारमा पाउँछ यस्तो साडी।
अहिले त 1000 रुपियाँकै यस्तो हुन्छ है।
खोइ
त्यो साडी र यो साडी त डिफ्रेन्ट छ नि त फेरि।
न यत्रो नखाने नखाने
खाना खाएँ नि मैले।
राम्रो लाग्यो।
खाएको
नानीलाई पनि दे खाना, तँलाई दिएको नि मायाले।
कि नै खाने हो कि
खायो के मैले खायो, गुलियो छ नि त।
अलिकति दे नि त मलाई,
उसलाई पनि दे उबाट। ऊ कान कहिले नानीलाई पनि दे, ठुलो नखाने रे।
चक्लेट चाहिँ नदे मलाई।
मेरो कामहरू हो साथीहरू, यिनीहरू प्याक गरेर राख्छु त्यो मुनि मुनि सिलाएर। अब खाना खान्छु, त्यसपछि म सिलाउनु बस्छु। हाम्रो चाहिँ आज मासु बनेछ लोकल कुखुराको, अनि साग झोलवाला साग रहेछ। झोल त हालेको होइन होला, आफै निस्क्यो होला झोल। अनि अन्डा छैन रहेछ हाम्रो घरमा, एउटा मात्रै रहेछ र कवितालाई एउटै हो नि यो अन्डा, अघि ठुलो एक कहिले देखाउनु आएको थियो भएर। दही, अर्को यहाँ दाल छ,
सबै खाना आइदियो। खाने हो कि नखाने हो के?
खनाइदिए खनाएर राख्ने नि त यसमा। यो चाहिँ मेरो खाना, झोल कुखुराको झोल अनि साग, अनि दाल छैन हो आज? ए होइन, मलाई त पर्दैन, अरूलाई सोधेको, मलाई त झोलसँगै खाने हो। आमा लिएँ त, लिउ के लिउ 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 खाऊ साग। मेरो नङ त हालतै खराब छ।
ए ल,
लोकल चामल, लोकल कुखुरा, लोकल साग होइन, यो चाहिँ बजारु साग
साग त लोकल त होला नि दिदी, कसैको घरको त लोकल होला नि।
हुनु त है, माथितिर लगाएको साग होला क्या हाम्रो यहाँ। आमाको कुर्ता झन्डै मेरो खानामा। अनि काँक्रो।
काँक्रा
ल यहाँ मेरो बहिनीहरूले मलाई कति सघाइरहेको छ लौ।
यसको त झन्डै त घाँटीतिर नरहेछ।
घाँटीमा छैन। त्यो अस्ति रुबियाहरूको त बापा है के साह्रो थियो है।
आमामा हातैमा पोल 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 परेको थियो पुरै।
ल गर, म चाहिँ गएँ भित्र सिलाउनु।
यो त म अहिले पछि बसौँ बस्छ अहिले गरिदिइहाल्छु।
आमा यस्तो राम्ररी हेर्ने यहाँ काम गर्छ गर्दैन।
म लिएर आउँछु है।
अब म फल्स पाँचवटा, दुईवटा पहिल्यै छ साडीहरू, हिजो ल्याएको दुईवटा छ, त्यो चाहिँ हातले नै पुरा मुनिपट्टि गर्नुपर्छ, यो चाहिँ मेसिनले गर्नुपर्ने हो। म पाँचवटा साडीको चाहिँ पहिला फल्सको लागि रेडी गर्छु, त्यसपछि चाहिँ एउटा ब्लाउज सिलाउँछु साथीहरू। अनि आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ न अर्को भिडियोमा। आज पनि 12 बजे सुतिन्छ साथीहरू। Good night, bye bye.